महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आयो तेरो सर कालीको।
चिल्लेमा केमा हाल्ने?
बत्तीमा मुजी, बत्ती नभइकन मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
तपाईँ केपी शर्मा ओलीको झोले।
मेरो खराब पानी।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
Hello hello everyone, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म त एकदम सन्चै छु, आरामै छु। गर्मी कतिको बढेको छ तपाईँहरूकोतिर? यता हाम्रो झापातिर त यस्तो गर्मी बढेको छ, यति गर्मी बढेको छ है, कुरै नगरौँ। अनि त्यही हो। अनि आज चाहिँ मैले यो अलिकति म चाहिँ लेट भयो जस्तो फिल भइरहेछ, तर पनि it's okay. म चाहिँ 2082, 2082 सालको हाम्रो जुन जुन मिम्सहरूलाई भाइरल भएको थियो, हाम्रो नेपाली मिम्सहरू हो, त्यसलाई रियाक्ट गर्न गइरहेको छु। पर्वत बस्नेतजीले अलिक अगाडि नै हाल्नुभएको रहेछ, तर मलाई चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्यो होइन। अलिकति रिकल पनि हुन्छ 2082को होइन, कस्तो छ हेरौँ न त भनेर रियाक्ट गर्न गइरहेको छु। होप तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुहुनेछ। अनि उहाँको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो अरू रियाक्सन भिडियो पनि हेर्न मन छ भने तपाईँहरूलाई लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हामीलाई यस्तै माया साथ सपोर्ट गर्दै जानुहोला। हामीलाई फेसबुकमा अनि टिकटकमा पनि फलो गरेर हामी एकअर्कासँग कनेक्ट हुने मौका प्राप्त होस्। अनि यति भन्दै अब म ढिला नगरिकन भिडियो स्टार्ट गर्छु है त।
महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आयो तेरो सर कालीको।
ए उहाँको चाहिँ फेरि पक्राउ पर्नु भयो अरे भनेको न्युज देखिरहेको थिएँ मैले। हे भगवान्, उहाँको त घरमा भन्दा बेसी त जेलमै बस्नुहुन्छ है क्या उहाँ त फेरि कति के कति जेलमा।
राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई।
ओहो।
सिटीले लुट्यो बाबु।
खत्तम।
2.5 तोला घर कसरी जानु अब?
ला ला ला।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको छ कि छैन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा।
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मेरो खराब बानी छ मेरो।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नु।
यो चाहिँ हेरेको।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चलाइराखेको छ, हेर्नुहोस्।
बा आयो आयो।
त्योभन्दा दक्षिण जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ
खत्तम।
यो इन्टरभ्यू।
मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, भैँसी।
भैँसी कुदिरहेछ।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो,
त्यो मान्छेलाई डिजी बनाइयो।
साली चलती फिरती कोकेन है, कोकेन।
आम्मामामा।
तपाईँ केपी शर्मा ओलीको झोले।
मेरो खराब बानी छ मेरो।
तपाईँ केपी शर्मा ओलीको झोले डाइरेक्ट। म त यो त देखेकै थिइनँ, भाइरल भएको थियो, म त देखेकै थिइनँ।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
नमस्ते सबैजनालाई। रविन्द्र ढाँटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भयो।
ल, सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
मार्यौ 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 मलाई मार्यौ।
बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
Empty river.
Empty river.
Lalaji होइन?
Easy song.
Ramu ल एउटा चुरो काट्नु, क्यान्सर भयो ढाँटेपछि। नमस्ते। Oh, you like me? Oh, you like me? Why not coconut?
जे पायो त्यही।
गाउँका केटी।
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त।
जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेन्जी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
चान्चुने सम्झेको। त्यस्तो त नभन्। आमा।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ। एउटा पनि कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोचेन।
के भन्छु, I'm sorry यो
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ?
केही फरक छैन।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
भएको छ श्रीजी।
खत्तम। यो टोपी के को दाइ?
अनेक गरेको हुन्थ्यो।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। देखाउन चाहन्छु कस्तो अवस्था छ हेर्नुहोस्।
आमामा। रेल आयो के के।
पद बढुवा भइरहेछ है। एकछिन सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास। जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिर्न।
I cannot believe my eyes right now.
Right now, you can save up to £240 for a family of four. Don't miss out. Book now with Jet2 Holidays. Package holidays you can trust.
Oh, fuck, sorry, dude. There's some more cans being thrown this way.
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो,
मान्छे मरेर गएको।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
काम गरेर देखाउने।
म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो पातहरू हेर्नु, हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रेस्पोन्सिबिलिटी मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, एक रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ।
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ कि हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पनि जाला फेरि।
अर्को टिम पनि जाला।
सन्दीप लामिछाने चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
क्या क्या पक्रेर?
चिन्छु चिन्दिनँ?
क्रिकेट मनपर्छ तपाईँले?
होइन, मनपर्छ होइन, मन त पर्छ, तर बुझ्न चाहिँ बुझ्दिनँ। त्यही तिनीहरूले जबरजस्ती लिएर आएका।
अरू त्यस एनपिएलमा चाहिँ अहिले फ्लड लाइटहरू जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड
लाइटहरू।
ए, म त फ्रड भनेको सुने, राम्रो छ, उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
यति धेरै मोह किन छ?
यो लोकसेवाको जीकेमा सोच।
यतिको हुनु पर्दैन।
सम्झिन्छ कि बिर्सिसक्यो थाहा छ।
ए, यो पनि भाइरल भएको
नाम सुना। हाय हाय, इतना सुकून।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे ए खोइ के भन्छ नि
भयो के?
एकैछिन पक्कै कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
केमा हाल्ने? बत्तीमा मुजी, बत्ती नभइकन मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भयो?
के घिसिङ भन्ने?
हजुर बुझेन। नाम चाहिँ थाहा तपाईँलाई?
त्यहाँ हेर्न।
कार्यकर्ताहरूलाई थाहा नै छैन कुन उठेको छ, के उठेको छ, पार्टीको उयो बोक्दै हिँड्ने अनि त्यहाँबाट थाहा नहुने। हे भगवान।
मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रही।
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
मैं काम करूंगा।
सर, तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
जोकर
भोट केमा?
यसमा।
भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
जो
ए
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु। अनि मैले जहाँ मत हालो त्यो हारेको छ। केपीले हाल्ने।
भोट केमा हाल्ने त?
भोट म जान्ने हो, म जान्ने हो।
घन्टीमा हाल्ने हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
यति भाइरल भएको थिएन है अस्ति।
सुनकोशीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
खोइ खाएको।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
खोइ काटेको, काटेको खोइ।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
खोइ दिएको।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतेर पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
मलाई थाहा छैन।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले
ओके टोकेमा सुनेको।
प्रश्न हामीले सुनेको।
एउटै हो सुँगुर र बुङ्गुर।
सुनेको अरे।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा
कन्ट्रोल।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरी।
के हो यहाँ त कलेज पढ्नु आयो जस्तो।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जली ना, तेरी भी जली ना।
हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ।
हेलो, पछाडि के हो त्यहाँ?
आम जनताको
केही पसल ससल छ कि क्या हो?
होइन, मान्छेको सक्यो पनि मान्छेको सम्पत्ति हुन पाउँदैन, सुन चाँदी होइन, यसो हुन पाउँदैन भन्ने कुरा होइन। तर के अरे कस्तो तरिकाले चाहिँ उनीहरूले राखेको छ, कस्तो तरिकाले चाहिँ उनीहरूले देश लुटेर गरिरहेको छ कि मेहनतको पैसाले गरिरहेको छ होइन, त्यो चाहिँ एउटा जान्न जरुरी हुन्छ होइन। अब पहिलाको भ्रष्टाचारी नेताहरू जस्तो थियो भने चाहिँ पहिलेदेखि पोलिटिक्समा लागेको थियो र लुटिरहेको थियो देशलाई भने चाहिँ हामीले प्रश्न उठाउन पनि मिल्छ होइन, कसरी आयो, के भएर आयो भनेर। तर जो चाहिँ त्यो के अरे पोलिटिक्समा धेरै पर रहेको मान्छेहरू जुन हुनुहुन्छ अहिलेको हाम्रो नेताहरू, उहाँहरूको चाहिँ आफ्नो मेहनतले, आफ्नो परिश्रमले होइन, आफ्नो त्यत्रो पढे लेखेर एउटा राम्रो स्थानमा पुगिसकेको मान्छेले कसरी तिमीहरूले उयो गर्यौ, किन तिमीहरूसँग यति सम्पत्ति छ भनेर हामीले क्वेसन गर्नै मिल्दैन, किनभने त्यो त नितान्त उनीहरूको पर्सनल कुरा भयो नि त होइन। त्यही हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। अरू कस्तो खालको भिडियो हेर्न मन छ, तपाईँहरूलाई कस्तो टाइपको क्यारेक्टर अथवा कुनै मुभीको अथवा केही क्यारेक्टरको रियाक्सन भिडियो हेर्न मन छ भने पनि हामीलाई कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ, सजेसन दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई हेल्प पनि गर्न सक्नुहुन्छ। अनि साथीभाइलाई पनि सेयर गर्नुहोस्। अनि यस्तै रमाइलो रमाइलो भिडियो लिएर अर्को भिडियोमा फेरि आउने नै छु। Till then, see you, bye.